नमस्कार छ, म यज्ञ। यहाँ चाहिँ हाम्रो सन्थाल समुदायहरूको चाहिँ एउटा पर्व, उहाँहरूको पर्व सोहराया भन्ने कार्यक्रम छ। पूर्वी तराई लगायत भारतमा बसोबास गर्ने सन्थाल समुदायहरूको चाहिँ यो चाहिँ उहाँहरूको आफ्नो जस्तो हाम्रो दसैँ तिहार, अन्य लोसार पर्व जस्तै एउटा पर्व हो। यसमा चाहिँ उहाँहरूको संस्कृति देखाउने, वेशभूषा, रहनसहन देखाउने कार्यक्रम रहन्छ भने यहाँ चाहिँ हाम्रो नगर प्रमुख पवित्र महतरा परसाई लगायत सबै वडाका वडाध्यक्षहरू आएर चाहिँ यो कार्यक्रम गरिराख्नु भएको छ।
अझै पनि अरू विशेष तीनटा गीत गाइयो। यस बीचमा तीनटा गीतको पनि आफ्नै गीत अनुसार नाचे अलग अलग हुन्छ। यहाँ अब नदेखिए पनि खुट्टाको हल्लाइ चाहिँ अलिकति दृष्टिकोण हेर्नुभएको भए अलिकति फरक देखिनुहुन्थ्यो होला। र केही समयपछि उहाँहरूको नृत्य प्रस्तुति पनि हुने नै छ।
उहाँहरू चाहिँ बाजा बजाएर आउँदै हुनुहुन्छ।
अब।
यो बोर्डमा चाहिँ उहाँहरूको पर्व मनाउने तरिकाहरू र कुन दिन के गर्ने भन्ने कुराहरू पनि लेख्नु भएको रहेछ। जस्तै यहाँ पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गरेर यसरी राख्नु भएको छ। यो चाहिँ उहाँहरूको कुल पूजा गर्ने स्थान, यो उहाँहरूको पूजा स्थान होला।
के रहेछ यो?
पहिला पहिला हाम्रो सन्थालहरूको घरमा यस्तो हुन्थ्यो नि त,
ए हो,
आजभोलि चाहिँ देखिँदैन, यहाँ राख्नु भएको रहेछ उहाँहरूले। र यतापट्टि चाहिँ उहाँहरूको हात हतियार, बाजागाजा र खानपिनका कुराहरू राख्नु भएको छ। यसरी उहाँहरू चाहिँ विशेष गरी धनुकाँड खेलाउने भएको हुँदा धनुकाँडहरू राख्नु भएको छ। र उहाँहरूको यो बाजागाजा पहिला यसरी उहाँहरू चाहिँ विशेष गरी माछा मार्न रुचाउने भएको हुँदा माछाको जाल राख्नु भएको छ भने यतापट्टि उहाँहरूको हात हतियारहरू
पुग्ने पुगेन नि त,
र साथसाथै यो पनि एउटा माछा मार्ने जाल।
तर केही छैन। हाम्रो भाषामा यो आ भन्छ, आ अपडी।
आपपढी यो चाहिँ विशेष गरी शिकार खेल्ने, शिकार खेल्ने।
यो हजुर,
अनि यो जाल जस्तो देखिरहेको छ, यसलाई के भन्छ?
यो माछा मार्ने हो। यो धेरै गहिरो पानीमा माछा मारिन्छ यसले चाहिँ।
यो तपाईँहरूको भाषामा केही होला नि नाम?
यो चोभी,
चोबी। अब यो भाँडामा चाहिँ के राख्नु भएको छ?
यो भाँडामा भनेको हामीले जाँडको छोक्रा बनाउँछौँ होइन। अनि यो हाम्रो आजको सोहरायमा अनि चेलीबेटी माइती जान्छ यो बोकेर।
ए टाउकोमा बोकेर है, टाउकोमा बोकेर।
हजुर, अनि माथि मुरै हुन्छ, तल जाँडको छोक्रा हुन्छ, अनि लगो पानी हालो अनि खायो।
अनि यो जस्तो यो एउटा साधन
अच्छा, यो भनेको हाम्रो मुसा मार्ने सिटो
मुसा मार्ने, ए शिकार सिटेप
साँचो भनौँ न।
साँचो, एउटा आफै बनाउनु भएको साँचो।
हजुर,
अब यतापट्टिको यो
अब यो त त्यही हो धनुष है।
धनुष, धनुष, तीर धनुष है। अनि बाजाहरूको नाम पनि होला नि?
बाजा यो भनेको तुम्दा, तुम्दा।
कुन्दा,
यो भनेको तामाक,
तामाङ,
हाम्रै भाषामा है।
तपाईँहरूकै भाषामा भनिदिनु न।
हजुर, यो त अब एउटै हो होइन।
एउटै हो।
यो भनेको अब गिटार होइन, तपाईँहरूको भाषामा गिटार, हाम्रो भाषामा चाहिँ यो फेक बनाम, फेक बनाम होइन, अर्थात् पेडेसाङ, खासै छिटो बोल्दाखेरि पेडेसाङ हो।
गिटार, तपाईँहरूको भाषामा होला। फेक पनाम, पेडेसाङ। अनि यता हतियार पनि रहेछ फेरि,
यो भनेको कपी, कपी हाम्रो भाषामा कपी होइन, हाम्रो भाषामा कपी भन्छ।
कपी,
अब यो भनेको तरवारी होइन, यो त थाहा पाइहाल्नुभयो।
तरबारी। जस्तो अब यहाँ देखियो नि त, यो चाहिँ के भन्छ यसलाई?
यो भनेको भाला होइन, हामी भन्छौँ फाला, एउटै एउटै हो होइन।
भाला, भाला भन्छौँ, फाला, एउटै एउटै हो। अनि यता चाहिँ हाम्रो सन्थाल महिला दिदीबहिनीले बुन्ने एउटा कुचो होइन, के भन्छ यसलाई चाहिँ?
कुचो यसलाई भन्छ जन।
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 अब यो चाहिँ
यो अब यो पनि जाल हो होइन।
जाल हो एउटा।
हाम्रो भाषामा चाहिँ झली, लकडी झली।
झल्ली। ए ल, तपाईँको नाम भनिदिनु त हजुर।
मेरो नाम चुनु हस्ता।
सुन्नुहोस् त, कहाँ बस्नुहुन्छ?
हजुर, म बिर्तामोड 7 12 घरे।
ए हस्, धन्यवाद। आफ्नो संस्कार संस्कृति बचाउनुपर्छ है।
हजुर,
हस्।
अब यो त थाहा पाइहाल्नुभयो,
के भन्नुहुन्छ त्यसलाई चाहिँ?
यसलाई हार्मोनी
हार्मोनी तपाईँहरूको भाषामा त्यही नै हो है।
त्यही हो। हजुर।
हस् हस् हस्। ल ल, यहाँ चाहिँ खानेकुरा पाकिरहेको रहेछ।
ए यो
के हो यो खानेकुरा?
ए यो यसो चाडबाडमा चेलीबेटीलाई बोलाएर खुवाउने कुरा बनाएर
ए यो खानेकुरा हो, हामीले पनि खान मिल्छ अनि?
मिल्छ नि, सबैले हुन्छ खान त, किन मिल्दैन?
ए कस्तो रहेछ त हौ, हामीलाई पनि चखाउनुहोस् है त ल। के भन्छ यो खानालाई चाहिँ?
हामी चाहिँ डुम्बु भन्छौँ हजुर, नेपालीले चाहिँ अब डल्ला भन्छन्।
डुमु। ए के को बन्छ यो खास?
चामलकै
चामलकै हो। ए ल, अहिले चाखेर हेरौँ है त।
चाखिहाल्नु
हो, जुन खाए पनि हुन्छ।
हुन्छ।
ल म एउटा चाखी हेर्छु है त ल। ल म यो चाहिँ चाख्दैछु।
अहिले यो
ल यो चाहिँ सन्थाल समुदायहरूले बनाउनु भएको खाना म खाएर असाध्यै मिठो रहेछ।
हवस् त, नमस्कार।
प्रमुख अतिथि माननीय मन्त्रीज्यू यहाँबाट सदन चलिरहेको हुनाले बिदा मागेर गइसक्नु भएको छ र त्यसै गरी को महत्त्वपूर्ण चाडको रूपमा मनाउँदै आएको भए तापनि नेपाल सरकारले सम्बोधन नगरेको र छुटेको अवस्थामा रहेको कारणले गर्दा स्थानीय सरकारको तर्फबाट, स्थानीय तहको तर्फबाट आज पूर्णिमाको दिन छुट्टीको व्यवस्थापन गरेको कुरा पनि मैले यहाँ जानकारी गराएँ। यहाँहरूको धेरै लामो समयदेखि माग आएको थियो, निवेदनहरू आएका थिए, तथापि पनि धेरै जात जातिको बसोबास गरेको यो देश नेपाल एउटा मात्रै जातिलाई दिन पनि मिल्दैन र धेरै जातिलाई दिन पनि सकिँदैन। सबै जात जातिलाई दिने हो भने 136वटा चाहिँ दिन सकिने भएको हुनाले सबैलाई दिन पनि नसकिने, त्यसले गर्दा कठिन छ। र आफ्नो भाषा संस्कृतिलाई उजागर गर्दै हरेक कुरामा आफ्नो पनि चाहिँ भूमिका निर्वाह गर्दै अगाडि छ।
सुराही सुराही
वडा सदस्यको, वडा अध्यक्षको भूमिकामा निर्वाह गर्न सक्नुहुनेछ। आफ्नो पनि एउटा गतिविधिलाई अगाडि बढाउन सक्नुहोस्, आफ्नो भाषा आफ्नो संस्कृतिलाई अगाडि बढाउन।
मायाको चिन्ह ग्रहण हुँदैछ यहाँ चाहिँ। यहाँ चाहिँ हाम्रो सन्थाल समुदायको सांस्कृतिक गीत प्रस्तुत हुँदैछ। चाहिँ हाम्रै बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 नम्बरको टोलीद्वारा चाहिँ आफ्नो सांस्कृतिक नृत्य प्रस्तुत हुँदैछ।
हाम्रो चकचकीबाट हाम्रो निमन्त्रणा स्वीकारेर पाल्नुहुने सांस्कृतिक सोहराय कार्यक्रम प्रदर्शनको लागि म उहाँहरूलाई तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्मान कार्यक्रम हुँदैछ। सङ्गीता म्याम।
उक्त ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम समाप्त भएसँगै
उहाँहरू पनि ज्येष्ठ नागरिकै हो नि त, होइन?
फेरि पनि म अतिथिकै आसन ग्रहणलाई जोड्न चाहे। हाम्रो यस कार्यक्रममा सहभागी हुनुहुने ओरेन्ज समाचारका सम्पादकता यगराज श्रेष्ठजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ धेरैजना अतिथिहरू हुनुहुन्छ। यहाँ चाहिँ राजगढबाट आउनुहुने हाम्रो सन्थाल टोलीको आकर्षक नृत्य प्रस्तुत हुन लागिरहेको छ।
तर्फबाट जोहार, सबैलाई मेरो तर्फबाट नमस्कार छ।
पालिकाका वर्तमान नगर उपप्रमुख श्रीमान नगेन्द्र प्रसाद सङ्ग्रौलाजीलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीको साथले सम्मान गरौँ। साथै।
र यसरी सन्थाल जातिहरूको चाहिँ पवित्र सोहराय पर्व 2081 यसरी नाचगानका साथ भव्य कार्यक्रम गरेर मनाउनु भएको छ। उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै मेरो च्यानललाई पनि सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।